मित्रहरू, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले 2078 6 महिना 8 गते आजको दिनमा चाहिँ तपाईको यो मिति तोकिसकेको छ। प्रदेश लोकसेवा आयोगले परीक्षा कहाँ बनाउने, तन्दुरुस्त परीक्षा अथवा शारीरिक परीक्षा कहाँ गराउने भनेर चाहिँ मिति तोकिसकेको छ। प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वन रक्षक पदको लागि दरखास्त दिने उम्मेदवारहरूको शारीरिक परीक्षण तथा तन्दुरुस्त परीक्षा सम्बन्धी निर्देशन तथा परीक्षा तालिम भनेको छ। तपाईले आवश्यक कागजातहरू भनेको छ। उम्मेदवार स्वयंले नेपाल मेडिकल काउन्सिलबाट स्वीकृति प्राप्त चिकित्सकबाट आँखा परीक्षण एवं रङ पहिचान परीक्षण eye test and colour vision test गराई सोको प्रमाणपत्र परीक्षण गरेको मिति 6 महिना ननागेको। तपाईले अब यो चाहिँ बुटोलमा आँखा अस्पतालहरू छन्, आँखा अस्पतालमा गएर चाहिँ तपाईले यसको आँखाको परीक्षण गरेर एउटा सर्टिफिकेट ल्याउनुपर्छ। तपाईलाई धेरै पैसा लाग्दैन यसको, करिब करिब 250 समथिङ यति लाग्छ। यो म तपाईलाई त्यो पनि जानकारी गराइदिन्छु, धेरै नतिर्नु होला, 500 भन्दा बढी लाग्दैन। अनि त्यसपछि नेपाली नागरिकको प्रमाणपत्र, उम्मेदवारको अनलाइन एप्लिकेसनबाट स्वीकृति भएको प्रवेशपत्र, त्यसपछि तपाईले हालसालै खिचेको पासपोर्ट साइजको एक प्रति फोटो, उल्लेखित कागजात पेश भए पश्चात मात्र परीक्षा केन्द्रबाट उम्मेदवारले शारीरिक परीक्षा तथा तन्दुरुस्त परीक्षा प्रवेशपत्र उपलब्ध गराइनेछ। आँखाको टेस्टको लागि चाहिँ यो तपाईले सरकारी उमा अस्पतालमा गए पनि हुन्छ, अनि त्यसपछि मेडिकलमा गए पनि केही पर्दैन, आँखा अस्पताल भएको हुनुपर्छ है। यो बुटोलमा छन् धेरै ठाउँ, आवश्यक पऱ्यो भने त्यसको मात्र पनि हामीले भिडियो बनाइदिनेछौँ। तपाईले चाहिँ यहाँ लेखेको पढ्न सक्नुहुन्छ। आयोगबाट जारी गरिएको निर्देशनाको पालना गर्नु सुपरिवेक्षक, विज्ञ कर्मचारी तथा उम्मेदवारहरू सबैको कर्तव्य हुनेछ। वन रक्षक पदको पाठ्यक्रममा उल्लेख भए अनुसारको शारीरिक परीक्षण, उचाइ, छाती, आँखा, वजन, आँखा परीक्षण, कलर भिजनको लागि तोकिएको मापदण्ड पुग्ने उम्मेदवारहरूले मात्र तन्दुरुस्त परीक्षा पहिलो चरण 200 मिटर दौडमा भाग लिन पाउनेछन्। पहिलो चरणमा चाहिँ तपाईँको छाती, उचाइ, वेट, आँखा परीक्षण यो सबै भयो भने मात्र तपाईँले चाहिँ के गर्न पाउनुहुनेछ, बल्ल त रनिङको लागि चाहिँ तपाईँले भाग लिन पाउनुहुनेछ। रनिङ कटाइसकेपछि बल्ल लङ रनिङ 3 किलोमिटरको लागि पाउनुहुनेछ। त्यसपछि रुख चढ्ने परीक्षामा उत्तीर्ण हुनुभयो भने मात्रै पौडीको लागि चाहिँ तपाईँले भाग लिन पाउनुहुनेछ। त्यसपछि पौडी गइसकेपछि र तपाईँले चाहिँ बल्ल तपाईँले आँखाको कलर भिजन टेस्ट भनेको त्यो मैले योभन्दा अगाडि भिडियो राखिसकेको छु, त्यसको हेर्नुहोला। तन्दुरुस्त परीक्षाको दौडानमा उम्मेदवारको दुर्घटना परेमा वा कुनै किसिमको भवितव्य हुन आएमा उम्मेदवार स्वयंले जवाबदेही हुनुपर्नेछ। प्रयोगात्मक परीक्षा सञ्चालन हुने परीक्षा केन्द्रमा उम्मेदवार स्वयंले नेपाल मेडिकल काउन्सिलबाट स्वीकृति प्राप्त चिकित्साबाट आँखा परीक्षण एवं रङ पहिचान परीक्षण eye test colour vision test गराई सोको प्रमाणपत्र, यो तपाईँले कलर भिजन पनि ल्याउनु पर्ने भयो। त्यसपछि आँखा परीक्षण प्लस माइनस -2देखि +2सम्म नभएको कलर भिजन र यो कलर भिजन टेस्ट यो दुईटा सर्टिफिकेट चाहिँ तपाईँले मेडिकलमा दिन्छ है। त्यसपछि तपाईँले यहाँ खासै पढ्नुपर्ने यो म सर्टकट गराउन चाहेँ मैले यो भिडियोलाई। शारीरिक परीक्षण तथा तन्दुरुस्त परीक्षा प्रवेशपत्र भनेको छ। परीक्षार्थी स्थलमा खटिएका कर्मचारीहरूलाई बुझाइ जानुपर्नेछ। परीक्षाको दौरानमा कुनै विवाद उत्पन्न भएमा आयोगको तर्फबाट खटिएका अधिकारी कर्मचारीको निर्णय नै अन्तिम निर्णय हुनेछ। रुख चढ्ने परीक्षामा सामेल हुने उम्मेदवारहरूलाई परीक्षा लिने स्थानमा उपलब्ध रुख पोलहरू नम्बरिङ गरी गोला प्रथा रुख छनौट गराइनेछ। गोला प्रथा छान्दा आफूलाई परेको नम्बरमा आधारमा सोही नम्बरको रुख चढी तोकिएको उचाइ पार गर्नुपर्नेछ भनेको छ। गोला प्रथाबाट आफूले छानेको रुख बनावटको कारण पहिलो प्रयासमा चढ्न नसकेमा अन्तिम पटकका लागि एक मौका दिई सोही परीक्षा स्थलमा उपलब्ध भएको रुखहरूमध्ये निजले रोजेको रुख चढ्न दिन सकिनेछ, तर कुनै पनि बहानामा एक पटक भन्दा दोस्रो पटक मौका दिने छैन। तपाईँले एक पटकसम्म रुख चढ्न पाउनुभयो, त्यसपछि रुख चढ्न पाउनु भएन है। रुखको उपलब्धता, उम्मेदवारहरूको सङ्ख्या आदिलाई कारण रुख चढ्ने स्थान एक वा एकभन्दा बढी स्थान हुन सक्नेछन्। रुख चढ्न सफल उम्मेदवारलाई मात्र पौडी खेल्ने परीक्षामा सामेल गराइनेछ। पौडी खेल्नका लागि स्विमिङ पुलमा लगाइनेछ। स्विमिङ कस्ट्युममा भनेको तपाईँको पेन्टी चाहिँ आफूले लगाउनु पर्ने हुन्छ। मैले तपाईँले स्विमिङको लागि चाहिँ योभन्दा अगाडि भिडियो बनाइसकेको छु। तथा सामग्री उम्मेदवारले स्वयंले लिई आउनुपर्नेछ। पौडी पोखरीमा उम्मेदवारहरू पानीमा एक लाइनमा उभिएर केन्द्राध्यक्षको निर्देशन अनुसार तोकिएको दूरी स्पष्ट रूपमा हात खुट्टाको चालले पौडी खेली पार गर्नुपर्नेछ। कुनै पनि बहानामा पुनः मौका परीक्षा दिने छैन भनेको छ। शारीरिक तन्दुरुस्त परीक्षा हुने स्थान उम्मेदवार स्वयं बाहेक अन्य अभिभावक वा व्यक्तिलाई प्रवेश गर्न दिने छैन। शारीरिक तन्दुरुस्त परीक्षा हुने स्थानमा सुरक्षित स्थान अभावका कारण हटाउन सक्ने हुँदा झोला, मोबाइल, अन्य बहुमूल्य सामग्री नल्याउनु होला। ल्याए पनि तपाईँले आफ्नो साथीलाई दिन सक्नुहुनेछ। यदि कसैको केही सामान हराएमा आयोग वा कर्मचारी जवाबदेही हुने छैन भनेको छ। त्यही पनि प्रहरीहरूले हेरिदिन्छन् है। यो शारीरिक तन्दुरुस्त परीक्षाको कुनै पनि चरणको तस्बिर खिच्ने, भिडियो रेकर्डिङ गर्ने जस्ता कार्य पूर्ण रूपमा निषेध गरिएको छ। यदि कुनै उम्मेदवारले सो कार्य गरेको पाइएमा सामान जफत गरी निजको उक्त परीक्षा रद्द गरी प्रचलित कानुन बमोजिम कारबाही गरिनेछ। तपाईँले भिडियो खिच्न चाहिँ पाउनु भएन। शारीरिक तन्दुरुस्त परीक्षाको सबै चरणहरू उत्तीर्ण गरेका उम्मेदवारहरूको नामावली तथा लिखित परीक्षाको तालिका आयोगको वेबसाइटबाट प्रकाशन गरिएको छ भनेको छ। शारीरिक परीक्षा जस्तै रनिङ, स्विमिङ सबै पास गरेपछि चाहिँ वेबसाइटमा हालिनेछ, जुन हामीले चाहिँ हेर्न सक्नेछ। यो छाती कति हुनपर्ने चाहिँ तपाईँले 5 फिट 2 इन्च चाहिँदो रहेछ। महिलाको 5 फिट छाती, उचाइ 5 फिट 2 इन्च, छाती 31 नफुलाउँदा, फुलाएपछि 33, महिलाको चाहिँदैन छाती। वजन 50 केजी पुरुषको, महिलाको चाहिँ 42 केजी। आँखा परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको, महिलाको पनि त्यही हो। कलर भिजनमा रङ पहिचान सम्बन्धी दोष नभएको भनेको छ। तपाईँलाई दौडको लागि चाहिँ 200 मिटर 220 पूर्णाङ्क, 303 किलोमिटर भनेको 3000 मिटर 20 नम्बर, रुख चढ्ने 5, पौडी 5। यो स्क्रिनमा देखाएको स्क्रिनसट गर्न सक्नुहुन्छ। कति सेकेन्डमा कति रनिङ गरेपछि, कति मिटर रनिङ गरेपछि कति मार्क्स पाउने भनेर यो हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ परीक्षा तालिका, हरेक पहिलो दिनको परीक्षा है। यो तपाईँले पहिलो दिनको चाहिँ यहाँ 3वटा स्थानमा चाहिँ परीक्षा हुनेछ। तपाईँले बुझ्नुपर्ने कुरा यो एकदमै मेन कुरा छ। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल, लुम्बिनी प्रदेश प्रहरी केन्द्र तालिम बुटोल। यो म तपाईँलाई अर्को भिडियोमा चाहिँ यो कहाँ छ भनेर लोकेसन चाहिँ भिडियो बनाएर हालिदिनेछु। यदि कमेन्ट गर्नुभयो र हाम्रो भिडियोलाई 1000 लाइक पुर्याइदिनु भयो भने। दङ्गा नियन्त्रण प्रहरी बेस बुटोल धागो कारखाना है, लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण प्रहरी गण सुनल नवलपरासी है। त्यसपछि रोल नम्बरको अनुक्रमानुसार तोकेको दिनको पहिलो 400 जना उम्मेदवार बिहान 7 बजेदेखि 7:30 बजे हुनपर्ने भयो है। यसको रोल नम्बरको क्रमानुसार तोकेको दिनको बाँकी 400 जना उम्मेदवारहरू बिहान 11 बजे। यो लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोलको लागि चाहिँ यो दिनमा चाहिँ तपाईँको 800 जना हुन्छन् है। 800 जनाले प्रत्येक दिन एक दिनमा 800 जनाले चाहिँ यो उम्मेदवारको लागि फिजिकलहरू रनिङ गराउनेछ। रोल नम्बरको क्रमानुसार तोकेको दिनको पहिलो 300 जना उम्मेदवारहरू बिहान 7:30 देखि रोल नम्बरको क्रमानुसार तोकेको दिनको बाँकी 300 जना उम्मेदवार 11 बजे है। तपाईँको कति बजे पर्छ भनेर हामी रोल नम्बर देखाउँछौँ एकछिनपछि। र लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण प्रहरी गण सुनल नवलपरासी भनेको छ। रोल नम्बरको क्रमानुसार तोकेको 400 जना 11 बजे, त्यसपछि 10 बजे, त्यसपछि 12:30 बजे है, 7 बजे 30 बजे। यो खासै हेर्नु परेन। अब हामीले चाहिँ हरेक दोस्रो दिनको परीक्षाहरू, रुख चढ्ने परीक्षा स्थल समय हरेक दोस्रो दिन बिहान 7 बजे, यो प्रत्येक दिन 7 बजे हुन्छ, अर्को चरणको पनि 7 बजे हुन्छ। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोलमा र पहिलो दिनको परीक्षामा उत्तीर्ण हुने सबै उम्मेदवारको रुख चढ्ने परीक्षा सोही तालिम केन्द्रभित्रको क्षेत्रमा हुनेछ। भनेको मतलब तपाईँले रनिङ पास गर्नुभयो भने अर्को दिन रुख चढ्ने र स्विमिङ हुन्छ है। दङ्गा नियन्त्रण प्रहरी बेस बुटोल धागो कारखाना र लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण प्रहरी गण सुनौल नवलपरासीमा पहिलो दिनको परीक्षामा उत्तीर्ण हुने सबै उम्मेदवारको रुख चढ्ने परीक्षा बुटोल धागो कारखाना क्षेत्रको परिसरमा रहेको रामनगर सामुदायिक वन क्षेत्रमा हुनेछ। सो परीक्षा केन्द्रमा जानको लागि धागो कारखानाको मूल गेट प्रयोग गर्नुपर्नेछ। म तपाईँलाई यो सेटेलाइटबाट चाहिँ कहाँ पर्छ भनेर चाहिँ म भोलि भिडियो बनाएर हालिदिनेछु। पौडी खेल्ने परीक्षा स्थल कहाँ छ? हरेक दोस्रो दिनको 2 बजे। तपाईँले पहिलो दिन रनिङ भयो, त्यसमा पास गरिसकेपछि बल्ल यो बेलुका यो पौडी खेल्ने चाहिँ दोस्रो दिनको चाहिँ पहिलो दिनमा तपाईँ दुईवटा रनिङ गर्नुभयो, आँखा भिजन वेटहरू सबै नाप्नुभयो है, एकदम ध्यान दिनु होला यो कुरालाई। पहिलो दिनमा चाहिँ वेट नाप्ने, हाइट नाप्ने, छाती नाप्ने यताउति भइसक्यो। त्यसपछि दुईवटा रनिङ, लङ रनिङ र सर्ट रनिङ। त्यसपछि अर्को दिनको बिहान 7:30 बजे चाहिँ तपाईँको रुख चढ्ने, त्यसपछि त्यसमा पास भइसकेपछि त्यही दिनको 2 बजे चाहिँ तपाईँको लागि यो के हुन्छ, पौडी खेल्ने हुन्छ। हरेक दोस्रो दिनको बिहानको रुख चढ्ने परीक्षामा उत्तीर्ण हुने सबै उम्मेदवारको पौडी खेल्ने परीक्षा बुटोल 15 धवामा रहेको आरम्भ रिसोर्ट स्विमिङ पुल, धवा भनेर मैले युट्युबमा चाहिँ राखिदिनेछु, तपाईँलाई कहाँ स्विमिङ हुन्छ भनेर तपाईँलाई जाने तरिका नि एकदम सजिलो तरिका राखिदिनेछु, तपाईँले चाहिँ हेर्नुहोला। अब तपाईँको रोल नम्बर हेर्न सक्नुहुनेछ तपाईँले यहाँ ध्यान दिएर। रोल नम्बर यतिदेखि यतिसम्म, मिति, शारीरिक परीक्षा तथा दौड स्थान, रुख चढ्ने तथा पौडी खेल्ने मिति भनेको छ है। तपाईँको रोल नम्बर 101 देखि 900 सम्मको लागि 1देखि है, 1देखि 109सम्म, 900सम्म तपाईँलाई लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोलमा हुने भयो। 901देखि 1500सम्म दङ्गा नियन्त्रण प्रहरी बेस बुटोल धागो कारखाना है। आफ्नो रोल नम्बर कतिमा पर्छ कमेन्ट गर्नु होला है। 1501देखि 2700सम्म लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण प्रहरी गण सुनौल, 1501देखि 27सम्म सुनौलमा पर्यो। यो कहिले हुन्छ परीक्षा भनेको 6 महिना 16 गते हुन्छ। अर्को कुरा के ध्यान दिनु होला भने 17 गते चाहिँ तपाईँको पौडी खेल्ने, रुख चढ्ने र पौडी खेल्ने हुन्छ। कहाँ हुन्छ भनेर हामीले माथिको स्क्रिनलाई यता स्किप गरेर अथवा ब्याक गरेर चाहिँ हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले अर्को 2701देखि 3500सम्म प्रहरी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल। 3501देखि 4100सम्म दङ्गा नियन्त्रण प्रहरी बेस बुटोल धागो कारखाना। यो 17 गते, 17 गते चाहिँ माथिल्लो रोल नम्बर हुनेको लागि रुख चढ्ने हुन्छ र 2701देखि 3500को लागि चाहिँ 17 गते चाहिँ के हुन्छ तपाईँको रनिङ हुन्छ है। त्यो ध्यान दिनु होला, माथि रनिङ भने हो। 3500देखि 4100सम्म रनिङ दङ्गा नियन्त्रण प्रहरी बेस बुटोल धागो कारखाना। 4101देखि 5300सम्म लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण गण सुनौलमा हुन्छ। अनि तपाईँले ध्यान दिनुपर्ने यिनीहरूको अर्को दिन चाहिँ बल्ल तपाईँको रुख चढ्ने र स्विमिङ गर्ने हुन्छ है। त्यसपछि 5300देखि 6100सम्मको लागि लुम्बिनी प्रदेश प्रहरी, यो तपाईँको रोल नम्बर हेर्नुहोला कहाँ पर्छ भनेर यति भए बुझ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ स्क्रिनमा स्क्रिनसट गर्न सक्नुहुन्छ आफ्नो रोल नम्बर कति छ। 9301देखि 10,500, 9001देखि आफ्नो रोल नम्बर हेर्नु होला है, स्क्रिनसट गरेर राख्नु होला कहाँ पर्छ भनेर। 18,000देखि 19,001सम्म चाहिँ यो 7 महिना दोस्रो चरणको पहिलो दिनको परीक्षा, दोस्रो दिनको परीक्षा 7 महिना 5 गते लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल, दङ्गा नियन्त्रण कार्यालय बेस बुटोल। यो तपाईँले स्क्रिनसट गरेर राख्नु होला, म बिस्तारै सारिदिन्छु बिस्तारै, अब यो सबै भनेर पनि सम्भव हुन्न है। त्यसपछि 35,001देखि 36,500सम्म कहाँ पर्छ आफूले सबै स्क्रिनसट गरेर हेर्नुहोला, ठ्याक्कै स्क्रिनसट गर्नुहोला। 53,000सम्म आइसक्यो। तपाईँले यहाँ 60,501देखि ल 60,501देखि बाँकी सबै भनेको दङ्गा नियन्त्रण प्रहरी बेस बुटोल धागो कारखाना यहाँसम्म छ। कति दिन पर्ने भयो तपाईँले राम्रोसँग बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने यो पिडिएफ चाहिन्छ भने तपाईँले हाम्रो यो भिडियो मुन्तिरपट्टि चाहिँ हाम्रो फेसबुक लिङ्क छ, त्यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। मेरो जिमेल आइडी पनि छ, त्यसमा जिमेलमा मेल गर्न सक्नुहुनेछ, सर मलाई पिडिएफ चाहियो भनेर। त्यसपछि मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईँले चाहिँ गराउन सक्नुहुनेछ है। Thank you so much आजको भिडियोको लागि। तपाईँले स्क्रिनमा देख्नु भएन भने म यसको लागि यो डाउनलोड गर्ने तरिका पनि अर्को भिडियोमा सिकाइदिनेछु। Thank you so much.
मित्रहरू, तपाईँ सम्पूर्ण व्यक्तिले फेसबुक चलाउनुहुन्छ, जस्तो कि मैले तपाईँलाई यहाँ फेसबुक देखाइरहेको छु र अर्को तपाईँको लाइट पनि हुनसक्छ, यसमा जानुहोस्। त्यसपछि तपाईँलाई यहाँ सर्च गर्ने ठाउँ आउँछ। सर्च गर्ने ठाउँमा चाहिँ ऋषि सापकोटा, SAPKOTA, Sapkota search गर्नुभयो भने तपाईँलाई चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो स्क्रिनमा देखेको यो प्रोफाइलमा जानुहोला अथवा यसमा जानुहोला र तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाएर एसएमएस गर्नुहोला, सर म युट्युबबाट हो भनेर फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने, एसएमएस गर्नुभयो भने तपाईँलाई हामी चाहिँ रिप्लाई दिनेछौँ र कुनै पनि प्रब्लमहरू फेसबुकको माध्यमबाट पनि सल्भ गर्नेछौँ। र मेन तपाईँले के गर्नुहोला भने यसमा चाहिँ फ्रेन्ड रिक्वेस्ट अनिवार्य रूपमा पठाउनु होला है। फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने हामी तपाईँलाई सजिलै चाहिँ प्रब्लमहरू सल्भ गरिदिनेछौँ। Thank you so much. अन्त्यसम्म हेर्ने को को हुनुहुन्छ कमेन्ट गर्नुहोला।